ओम तत्सत। गुरु वशिष्ठले पुष्पाञ्जली अर्पण गरिकन।
राष्ट्रिय एकता कायम गरौँ। राष्ट्र निर्माता श्रीपाद पृथ्वीनारायण शाह अमर रहन्। बडा महाराजा धीराज पृथ्वीनारायण शाह अमर रहन्। बडा महाराजा धीराज पृथ्वीनारायण शाह अमर रहन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सौहार्दतापूर्ण वातावरणमा एकता दिवसमा एउटा माल्यार्पण गर्न आएको सन्दर्भमा एउटा कार्यकर्ता महिला सशक्त घाइते ब्लड रोकिएको छैन पुलिसकै गाडीमा।
उठ हे नेपाली उठ, जाग हे नेपाली जाग, जाग जाग नेपाली जाग, उठ सबै नेपाली उठ, राष्ट्रियतालाई बचाउनलाई उठ, देशलाई संरक्षण गर्न उठ।
चिरञ्जीव,
पृथ्वीनारायण शाहको जयन्तीको दिन राष्ट्रिय एकताको दिन हो, अनि त्यसैले हामीले चाहिँ मनाउन आएको छौँ सबैजना।
एकैछिन हाम्रो जुलुस अगाडि बढेको होइन है। यहाँ हामी बिचमा हुनुभएकी नेपालकी चेली मनिषा कोइराला एकैछिन रेस्ट गर्नका लागि त्यहाँ गाडीसम्म जानुभएको हो।
असाध्यै खुसी, असाध्यै खुसी। हामी सबै नेपालीहरूले गर्व गर्ने कुरा हो आजको दिन।
त्यहाँ हामी फेरि सँगै उहाँ जोडिनुहुन्छ।
हामी सबैले मिलेर यो दिनलाई मनाउनु पर्ने हो, नेताहरूले उहाँहरूले पनि।
उहाँको स्वास्थ्य स्थितिका कारणले गर्दाखेरि उहाँ धेरै भिडभाडमा रहन अलि उपयुक्त छैन उहाँलाई। वास्तवमा पृथ्वी
औपनिवेशिक प्रपञ्च कायम गरेर नेपाललाई लुट्न आउने, नेपाललाई चिथर्न आउने, नेपालको राष्ट्रिय अस्तित्वलाई भत्ताभुङ्ग पार्ने फिरङ्गीहरूको विरुद्ध आज पृथ्वीनारायण शाहका सन्ततिहरू खडा भएका छन्। पृथ्वीनारायण शाहको मार्गमा जसरी उहाँले यो राष्ट्रलाई, यो महादेवले ब्रह्माण्डमाथि शासन गरेको यो देश हो नेपाल, र यो इन्द्रले स्वर्गमाथि शासन पनि नेपालबाटै गरेका थिए। मत्स्यले सारा पृथ्वीमाथि शासन यही देशबाट गरेको थियो। यो महान राष्ट्र यो नेपाल मनुले सातै द्वीपमा नेपालबाटै शासन गरेका थिए। तिनै मनुको देशमाथि जब पश्चिमा साम्राज्यवादीहरूले आक्रमण गर्न थाले, जब यहाँ जयप्रकाश मल्लले केपुचिन पादरीहरू ल्याएर, बाइबल र बन्दुक ल्याएर यो राष्ट्रलाई छेदविच्छेद पार्न लागेको बेलामा बनारसका राजा बलबन्धन सिंह, भक्तपुरका राजा रणजित मल्ल र कैयौँ हिन्दू राजाहरू मिलेर उनीहरूले गोर्खा नरेशका सुपुत्र पृथ्वीनारायण शाहलाई उनीहरूले तयार गरे। पृथ्वीनारायण शाह भनेको कुनै राज्यमाथि लुट्न आएको होइन। पृथ्वीनारायण शाहको नाम लिने र नेपालमा 2200 2400 भुरे टाकुरे राजा थिए भनेर नेपालको इतिहास बिगार्ने त्यो भारतीय षड्यन्त्र हो, भारतीय विस्तारवादीहरूको षड्यन्त्र हो। नेपाल भनेको विश्वमाथि शासन गर्ने राजाहरू भएको देश हो र मुसलमान अतिक्रमणकारी तैमुर लङलाई यही नेपालमा चियान खन्ने जुम्ला नरेश बलिराज शाहीका सुपुत्र बसराज शाहीले बनारसमा त्यो मुसलमान आक्रमणकारीलाई मारेका थिए। र नेपालको इतिहास जहिले पनि विदेशीहरूले कहिले पनि हामी जाई कटक गर्दैनौँ र जसले आउँछ हामीमाथि आक्रमण गर्न तिनीहरूलाई हामीले नेस्तनाबुद गर्छौँ। र नेपालको त्यस्तो महान इतिहास पछिल्लो कालमा यो हिमालय खण्डको स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्तालाई दिग्विजय गर्नका लागि एउटा महानायक खडा भयो। त्यो महानायकको नाम हो पृथ्वीनारायण शाह। नेपाली स्वाधीनता, नेपाल राष्ट्रको अस्तित्व, नेपाली जातिको सभ्यता र संस्कृतिलाई सम्झिने हो भने पृथ्वीनारायण शाहलाई जसले विरोध गर्छ त्यो हाम्रो राष्ट्रद्रोही हो, त्यो गद्दार हो, त्यो चाहिँ चोर हो, त्यो चाहिँ दलाल हो, त्यो विदेशी फिरङ्गीहरूको र मुसलमानहरूको भाते हो। त्यस्ता भातेहरूको विरुद्ध तपाईँहरू यहाँ खडा हुनुभएको छ झन्डा लिएर यो राष्ट्रको अस्तित्वको लागि, हाम्रो मौलिक पहिचानका लागि, हाम्रो सभ्यता र संस्कृतिका लागि तपाईँहरू जसरी उठ्नु भएको छ यसलाई गाउँ गाउँमा लैजानुपर्छ, युवाहरूमा लैजानुपर्छ र फेरि पृथ्वीनारायण शाहका समयका सबै खुडा खुकुरीहरू, हतियारहरू अब उठाउनुपर्छ। अब विदेशी दलालहरूका विरुद्ध नेपाली जाति जागिसकेको छ, नेपालीहरू उठिसकेका छन्, नेपालीहरूले विद्रोह गर्न लागेका छन् र नेपालीहरू कहिले पनि दब्न सक्दैनन्। विश्वमा कहिल्यै कसैको दास नभएको र संसारमाथि अधिपत्य कायम गरेको संसारको पहिलो राष्ट्रको नाम हो नेपाल। त्यो राष्ट्र कहिल्यै दब्न सक्दैन। नेपाललाई दबाउन चाहनेहरूको विरुद्ध आज कम्युनिस्टहरू पनि यहाँ छन्, आज काङ्ग्रेसहरू यहाँ छन्, आज समाजवादीहरू यहाँ छन्, आज देशभक्तहरू यहाँ छन्, आज राजावादीहरू यहाँ छन्। समग्र नेपाल एकै ठाउँमा आएको यस महान तीर्थको आस्थाको केन्द्र हो पृथ्वीनारायण शाह। यो राष्ट्र कहिल्यै दब्न सक्दैन, यो राष्ट्र दब्न सक्दैन। यो राष्ट्रलाई हामीले बुझ्नु पर्दछ। इतिहास पढाउने भन्ने यो राष्ट्रको विरुद्ध पढाउने र यहाँ पृथ्वीनारायणले बनाएको राज्यमा शासन गर्छौँ भन्ने हाम्रा विरुद्ध, जनताका विरुद्ध, राष्ट्रका विरुद्ध काम गर्नेहरू जो श्रापित नेताहरू छन्, 12 बुँदे अन्तर्गत दिल्लीबाट आएका दासहरू, तिमीहरू अब पतन भइसक्यौ, तिमीहरूको अस्तित्व छैन। जुन दिन तिमीहरूले पृथ्वीनारायण शाहलाई होच्यायौ, यो राष्ट्रलाई होच्यायौ, हाम्रो धर्म संस्कृतिलाई होच्यायौ र विदेशीको दाना पानीमा बिक्यौ, त्यही दिन तिमीहरूको अस्तित्व समाप्त भइसक्यो। अहिले केपी ओली, शेरबहादुर लगायतका यी दलालहरू पतन भइसकेका छन्, जनताको नजरमा गिरिसकेका छन्, यिनीहरूको कुनै अस्तित्व।
कसले भन्छ यो देश पृथ्वी शाहले आर्ज्यानन्। कसले भन्छ।